जाँठा हो कता हिँडेको भन्दै भन्दाखेरि यो त खतरा हुन्छ है।
हुन्छ, ल हुन्छ।
यो चाहिँ हाम्रो दुधकोशी पुल। ओके, दुधकोशी पुल आइपुग्यो। सही यात्रा छ है हाम्रो चाहिँ। अब ल हामी सिरिसिया भन्ने ठाउँ आइपुग्यो। यसपालि चाहिँ कसम
त ढोल र झ्याम्टाको त तपाईँको त कम्मर र सिर्लिङको त सदुपयोग दर।
काइँला।
यो उदयपुर हो भाउजू।
यो यता उदयपुर भने त्यो पारी ओखलढुङ्गा। ए घरमा ताला भनेपछि स्वागत गर्ने मान्छे भएन। बाउले सबै थुपारेर हिँड्यो हाम्रो भतिजलाई। ल हाम्रो नछुङको है, हाम्रो नछुङ, हाम्रो ल है दिलदाई नछुङ हेर्नुहोस् तपाईँको यहाँ घरबेटीहरू आइपुग्नु है बल्ल बल्ल बल्ल। ऐ कराइ हिँडेको आमा आइपुग्नु। आमा आमा आइपुग्यो है। हजुर मेरो घर चाहिँ यो हो गाई, ल हेर्नुहोस् यस्तो छ, के गर्नु। हजुर हिजो आउनुभयो होला होइन? म हजुर म आज आइपुगेँ। अनि
अर्को मर्नु लाग्छ।
हामी अहिले बामराङ हाम्रो स्कुल एरियामा आइपुगेको।
सुँगुरको अस्ति दुईवटा, अस्ति एउटा, अस्ति एउटा सुँगुर भैँसी लडी मऱ्यो।
ठुलो गाडी उता बाक्सिला पो जाने रहेछ त्यो। त्यो उता लाँदै गरेको हजुरको हो कि बेच्नु भएको?
होइन, मेरो
दुई
आज लगेको होइन।
त उठाएकै।
ए तिमीले त्यो किनभने तिमीलाई के हुन्छ, सर्भिसिङ गर्नु पनि महँगो, सामान बिग्रियो महँगो। मेरो गाडीको यात्रा यहीँसम्म मात्रै गरेँ, किनभने अब यहाँ मलाई चाहिँ रोशन भतिज, रोशन राई भतिज, मेरो भतिज लिन आउँदैछ।
यहीँबाट चढाउनु बिचमा होइन अब त्यहाँ।
ल सागर हामी घोरीमा आएर खाना पनि खाइसक्यो गएछ है। लिची टडम्म पाक्न थाले यो आल्चा। कुन आइपुग्यो है, त्यही गर्मी छ आमामामामा है। टाइम काट्छ यो गुरुहरू भर्खर अहिले छ, मान्छेहरू उठाएको उठाएको छ त, धेरै ठाउँमा जानुपर्छ उठाउनको लागि। आमालाई गाह्रो बनायो, पछाडि बोजूलाई एकदम गाह्रो बनाएको छ अहिले। हो मलाई पनि यही सुक्खा दिनु त।
भन्नुपर्ने होला।
ल अब हामी कुण्डे बेसी आइपुग्यो है, हामी खाजा खान आयो। काभ्रे भन्ज्याङदेखि काभ्रे जिल्लाकै एउटा तिन पिप्ले भन्ने ठाउँतिर हामी जाँदैछौँ। चाहिँ अब जडीबुटीबाट चाहिँ भक्तपुर हुँदै खोटाङको यात्रा तय गरिँदैछ। अहिले चाहिँ हामी प्यासेन्जरलाई उठाउन चाहिँ चाबेलदेखि चाहिँ हामी थलीतिरको यात्रा गर्दैछौँ। हेलो गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो तपाईँलाई युट्युब च्यानलमा। र आज चाहिँ मेरो खोटाङ काठमाडौँ टु खोटाङको यात्रा हुँदैछ। हाम्रो खोटाङको हम्पुरे भाइसँग चाहिँ हाम्रो यात्रा हुँदैछ। अहिले चाहिँ हामी प्यासेन्जरलाई उठाउन चाहिँ चाबेलदेखि चाहिँ हामी थलीतिरको यात्रा गर्दैछौँ।
भिसा उता जाने बेला त आउनु मन आउनु भनेको म।
ल हामी अब उज्यालो पनि खसिसकेको छ।
नानी फेरि केले गरेको?
पेप्सी कोला वीरेन्द्र चोकमा चाहिँ छौँ हामी अहिले खरे।
हो नि छोरी, हजुर कहाँ छ?
ल हामी चाहिँ अब जडीबुटीबाट चाहिँ भक्तपुर हुँदै खोटाङको यात्रा तय गरिँदैछ।
कालो स्टेपमा चाहिँ दुध, कालो स्टेपमा चाहिँ बाटा, बाटो जाने स्टेपमा चाहिँ दुध थपेर राखिदिनु भएछ।
हाम्रो गुरु
पातलो न पातलो चिया बनाएको भने
के गर्छौ यो जाँदा
सुधा सुधा भन्नुहुन्छ।
आलु गोराले गर्छ यार, लाइटै छैन यसको, बले पो यो सब बिग्रेको छ यो।
यसको
साथी हो है।
हाम्रो धेरै के भो
काभ्रे भन्ज्याङमा आइपुग्यो भर्खरै।
ल सँगै जाँदैछ।
हामी अब काभ्रे भन्ज्याङदेखि काभ्रे जिल्लाकै एउटा तिन पिप्ले भन्ने ठाउँतिर हामी जाँदैछौँ। अनि यहाँ यसलाई के भन्छ भने पातले पनि भन्छ, पातले भन्ज्याङ पनि भन्छ। अहिले त लेक भएको ठाउँले गर्दाखेरि।
भन्नुपर्ने होला।
ल अब हामी भकुण्डे बेसी आइपुग्यो है, हामी खाजा खान आयो। ए हाम्रो गाडी चाहिँ यही हो। होटल।
हजुर त्यो चौचौ पास्ता हो।
चाउचाउ पास्ता
त्यो दाइलाई भन्नु न।
हो, मलाई पनि यही सुक्खा दिनु त।
के हो के सब्जी के?
आलु र म त के दिने?
हजुर आलु मात्रै आउँछ।
हो, यो आलु पनि दिनु न।
यसो गरेर जग्गा लिनु।
ल धन्यवाद।
आलु एउटा।
अब खाजा खान्छ है त हामी खाजा खाँदैछौँ। अब खाजा खाँदैछौँ।
अर्को पालि खान्न फेरि अब त्यो सकाएर दुईचोटि खालेपछि हुन्छ
हामी यो काभ्रेको भकुण्डे बेसीमा चाहिँ छौँ हामी अहिले। पानी कस्तो स्केलमा झारेको यो यस्तै हो कि थोरै भएको यो? त्यति फ्रेस देखेको छैन है। म खासै निन्द्रा पुगेन, 3 बजे उठेर हिँडेको। भर्खर अहिले छ, मान्छेहरू उठाएको उठाएको हुन्छ त, धेरै ठाउँमा जानुपर्छ उठाउनको लागि। आमालाई गाह्रो बनायो, पछाडि बोजूलाई गाह्रो बनाएको छ अहिले। के गर्नु? हामी चाहिँ मङ्गलटार नजिक आइपुग्यो। भनेपछि यो टाइम कार्ड हो। यो चाहिँ लगभग लगभग हामी उता काभ्रे भन्ज्याङदेखि लगभग 35-40 मिनटमा चाहिँ हामीले मङ्गलटार आइपुग्नु पर्ने, तर हामी 5 मिनट अगाडि आइपुग्यो कि त्यो त्यहाँ चाहिँ 5 मिनट रोकेर त्यसपछि हामी लगभग 40 मिनट पुग्ने गरी हामी जाँदैछौँ है। टाइम कार्ड चाहिँ यो गुरुहरू जानुपर्छ। यता पनि पर्खिरहेछ छिटो आइपुगेर। खुर्कुट आइपुग्यो है, केही गर्मी छ आमामामामा है। लस्सी लस्सी खानु पर्यो।
ल यता आउनु सबैजना यहाँ। टोइलेट यहाँ फेरि काँक्रो
के के को बनाउनु भएको यो? केराहरूको हो?
केराको केरा
ए बस्नु बस्नु हजुर।
मैले धेरै यो न ए काँक्रो खाम ल, लिची लैजाऊँ नि, काँक्रो खाम है। नुन खुर्सानी यो 250 ल्याउनु बरु मलाई
लिची
पाकेको छ।
लिची टडम्म पाक्न थाले। यो आल्चा
यो त एकदम गुलियो छ। भिडियो फेरि भाइरल होला नि है।
हजुरले भाइरल गराइदिनु पऱ्यो नि त, र मान्छे धेरै ग्राहकहरू आउँछ त होइन त। हजुरकोमा खुटकोटमा आउनुहोस्, ताजा ताजा लस्सी पाउनुहुन्छ, यसरी खानु पाउनुहुन्छ।
जुनारको जुस हो।
हजुर हजुर।
हामी घुर्मीमा आएर खाना पनि खाइसक्यो गाइज है। यस्तै हेर्नु सक्नुहुन्छ, हात्ती पङ्खा घुमिरहेछ। खाना पनि खाइयो, अब जानुपर्ने हुन्छ। खाना खानुभयो?
ढोका लान क्या हो?
ल हामी लाग्यो है त। अब यहाँ घुर्मीदेखि पनि हामी लाग्यो।
अगाडि अगाडि लाउने
ल घुर्मीदेखि पनि हामी अब लाग्यो हर्कपुर हुँदै अनि जयराम हुँदै जानेछौँ भने अहिले चाहिँ हामी यहाँ तेल लगाइनेछ, त्यसपछि हामी लाग्नेछौँ है त गाइज।
ए के को हुनु यतैबाट
के किन्नु पर्यो?
है
अलिकति
यो चाहिँ हाम्रो घुर्मीको सुनकोशी पुल तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो
के को लागि
ओखलढुङ्गा र उदयपुर जोड्ने पुल चाहिँ यही हो है।
लिनु?
यो उदयपुर हो भाउजू,
यो यता उदयपुर भने त्यो पारी ओखलढुङ्गा।
ए यता उदयपुर उता ओखलढुङ्गा।
हामी योबाट तरेर चाहिँ हामी ओखलढुङ्गा जान्छौँ।
चढाउनु पर्ने यहीँबाट चढाउनु,
ल
ए बिचबाट
बिचमा होइन। अब त्यहाँ यसो आएपछि ठ्याक्कै अनि चढाउनु, छेउछाउले आएछ यता फाल्नु।
रक्षा गरोस् हे सुनकोशी माताले।
ए काकीले भेटाउने ठाउँमा ओहो देखिसक्यो काकी।
ए
काकी छ नि त फेरि एकजना टिप्ने, अल्झेको सल्झेको टिपिहाल्छ।
गङ्गा तरेको बेलामा ए यहाँबाट ओखलढुङ्गा।
अब ओखलढुङ्गा तरियो हामी पारी उदयपुर भरि ओखल।
के भयो मुना?
ल दाजुभाइ तथा दिदीबहिनी साथी आफ्ना आफ्ना आफन्तहरूमा अहिले चाहिँ हामी ठक्क जयराम घाटमा आइपुगेका छौँ भने जयराम घाटको मेन कोशी, दुध कोशी भन्छ यो हो। अनि जयराम घाटको दुध कोशी पुल पनि यहाँ देख्न सक्नुहुनेछ। अब हामी यो पुल पारी तरेपछि पहिले हामी ओखलढुङ्गामा छौँ भने पारी तर्ने बित्तिकै हामी खोटाङ टेक्छौँ है त हाम्रो जिल्ला, त्यसपछि हामी गाउँ पुग्नु लाग्नेछौँ। यो चाहिँ हाम्रो दुधकोशी पुल। ओके, दुधकोशी पुल आइपुग्यो। सबैको रक्षा गरोस्, सबैको रक्षा गरोस्।
उहाँको त्यो उहाँ चाहिँ जोडी हुनुहुन्छ,
ल पुग्यो है।
उता चाहिँ जोडी हुनुहुन्छ भनेर।
हाम्रो सरहरूले चेक जाँच हुन्छ अब। गुरुजी हाम्रो भाइ जाँदैछ चेक जाँचको लागि। अब यहाँदेखि चाहिँ हामी टक्क कदुवा उकालो भन्छौँ है, कदुवा उकालो लागिन्छ। यहाँदेखि यहाँ च्यास्मिटार हुँदै के के पुरै हलेसी हुँदै हामी लाग्नेछौँ खोटाङ। सरी, यो चाहिँ पुलिस ठाउँ।
तपाईँहरू त नुन भाइ।
ल हामी फाइनल्ली म चाहिँ दिक्तेल रूपाकोट मजगरी नगरपालिका 3 बामराङ, हुन चाहिँ यहाँ दिक्तेल 1 यहीँ नजिकै यहीँ परतिर छ। यो चाहिँ बामराङ नै परेकोले गर्दाखेरि यो बामराङ वडा नम्बर 3 पर्छ। यहाँ म चाहिँ हाम्रो वडा नम्बर 3 बामराङको चाहिँ वडा अध्यक्षको पेट्रोल पम्पमा चाहिँ म उत्रेको छु। मेरो गाडीको यात्रा यहीँसम्म मात्रै गरेँ, किनभने अब यहाँ मलाई चाहिँ रोशन राई भतिज, मेरो भतिज लिन आउँदैछ। आरसिएल ट्राभलिङ भ्लग छ उसको पनि, सबैले सब्सक्राइब गरिदिनु होला। यहाँ हामी पेट्रोल लगाएर चाहिँ हामी लाग्नेछौँ शङ्खु गाउँ है त। अब हेरिदिनु होला उतापट्टिको, हेर्नु त अहिले उहाँ कति गर्मी थियो कोशी गतिरमा, आम्मामा यहाँ आएपछि पानी परेकोले यस्तो जाडो छ, चिसो छ। त्यही भएर मैले ज्याकेट लगाएको छु, छक्क नपर्नु होला है त। ल त मेरो भतिज रोशन राई आरसिएल ट्राभलिङ मलाई लिन आइपुगेको छ। अब हामी लाग्दैछौँ, गाउँ जाँदैछौँ त। अब हाम्रो साथीलाई चाहिँ स्पेसल बनाउने भनेर चाहिँ नम्बर 1मा खटिने हाम्रो भतिज खुसी लागेको छ। यो के बनाएको भाइ? यो यहाँ पनि पम्प फेरि।
को हो यो? कुदे त टल्लो न टल्लो मान्छे त यो
मनोज दाइको बहिनी के पर्छ
मनोज दाईको
कालुको के म आमाको के भन्छ पेम्बा चुम्बाको भदैनी होला।
झोला त माथि लाने होला नि होइन? माथि जाउँ ल।
ओ बुढी साइकलमा आएको? यस्तै हो बिहा गरेपछि।
ओहो हाम्रो नचुङ धामी ल हेर्नु सक्नुहुन्छ। तपाईँले सम्झिनु होला दुख बिमारी पऱ्यो भने। ऊ चाहिँ हो हाम्रो के माछा कुमार, माछा कुमार।
ए
अनि पूर्वे चाहिँ अलि ऊ सकियोस् न पहिले।
कोही छैन, कहाँ गयो घरको मान्छेहरू? के काइलाको होटल हो?
हो खोइ त अनि मान्छे त छ नि त। ल खाजा खाएर जानु पर्यो भनेको मान्छेहरू नै छैन।
कहाँ गयो?
यसरी त अनि
चिन्छ नि होटल त।
घट कि घट खाएर हिँड्दा नि हुनु त नि।
ओ बुढी, यहाँको मान्छे कहाँ गयो?
यो चाहिँ हाम्रो दिक्तेल बजार देख्नु सक्नुहुनेछ है। यो समग्रमा हाम्रो दिक्तेल बजार है यो। ल हेर्नुहोस् हाम्रो सदरमुकाम दिक्तेल बजार। यो लप नचुङ धामी सिधै तल। यो चाहिँ रत्न पार्क 0 पोइन्ट भन्छ। यहाँबाट चाहिँ काठमाडौँ धरान जति उता आउने बाटो चाहिँ हो भने यहाँदेखि सिधै उता गयो भने चाहिँ पारी नेर्पा दोर्पा बालुङ यसरी हुँदै गएर त्यो माथिल्लो डाँडा चाहिँ ट्याम्के हो। यो तल चख्यो भने चाहिँ त्यहाँबाट सिधै क्रस गरेर गयो भने चाहिँ हामी भोजपुर गइन्छ है। भोजपुर यता बजार पसिन्छ।
के काइदाको होटल आउनेहरू?
राम्रो हातै लगाइदिएको
छोइला कोही के हो?
यसरी कसो हुन्छ
चिसो ल्याएको
कि बियर खान्छ एउटा खाऊ।
चिसो खानुपर्छ।
हामी रत्न पार्कबाट चाहिँ अब हामी लाग्यो खाजा नास्ता खाएर।
म त हेर्न केटाकेटीहरू चटपटे झुन्डेको
खुब व्यापार छ है,
खुब राम्रो म चाहिँ
सही ठाउँमा ठग्न आएको
त त्यही चेक पऱ्यो भने
दिक्क पर्छ है।
कोही घर गइहाल्यो क्या यो त
ए ल यहाँदेखि हामी बामराङ हाम्रो गाउँतिर लाग्यो है त। यो माथिल्लो खोटाङतिर काठमाडौँतिर भने यो चाहिँ हाम्रो बामराङतिर लाग्ने बाटो। हाम्रो हस्पिटल यहाँ
बामराङ है, हाम्रो बामराङमा घर
बामराङ फ्यामिली केयर हस्पिटल। बामराङको यात्रा हुँदैछ। हाम्रो बिच रोशन
तपाईँलाई खुब मजाले थियो
कसले हो केटीले त कति बेला
पहिले।
केटीहरू छोड्यो कि आफै बुझेछ। बाबुले पिट जत्तिकै छ है हाम्रो। हाम्रो दिक्तेल बोर्डिङ स्कुल पढेछ कि हो यसले गाउँबाट। अब उसलाई पढ्नु तर आउँदैन भयो यतै बस्छ। गाउँको बाटो ल हेर्नु है। एकछिनमा फेरि खोटाङ जिल्लाकै फेरि एक्सपोर्ट हो नि त फेरि हाम्रो भतिज कुदाउँदा कुदाउँदा वाक्कै भएर पर्फेक्ट भइसकेको, लड्दै उड्दै कुद्दै गर्दै।
यो हावा जहाज यस्तो चल्ने त बराबर
उतातिर पनि त्यस्तै थियो हौ, त्यो ज्यासको होइन, त्यस्तै 29,000 ठाउँ थिचेर।
उता हाम्रो नगर्ने है। रेवती कति बास गरिरहेको
ए हामी अहिले बामराङ हाम्रो स्कुल एरियामा आइपुगेको छौँ।
अस्ति दुइटा, अस्ति एउटा, अस्ति एउटा सुँगुर भैँसी लडी मऱ्यो। के भएको थियो पहिलो घरको सुँगुर।
अरे जेठी बुहारी चन्द्रकला प्रकाश मेरो भतिज,
सब्सक्राइब गरिदिनु होला हाम्रो काकाको च्यानल भन्थ्यो नि।
हामी सँगै पढेको हो, तर जो साइनोले म जितेर मात्रै हो मैले भतिज भन्नु परेको होइन।
हो र
उसलाई प्रकाशलाई के उनीहरू त हामीभन्दा सानै हो नि बिचराहरू, तर पनि अब नाति नातिना हुर्काउनुमा अघि भइहाल्यो।
ए प्रकाश डिग्री गरिहाल्यो होइन, भर्खर हामी प्लस 2 हो।
डिग्री गरिहाल्यो नि, डिग्री गरिहाल्यो। प्लस टूमा अड्किरहेको छौँ हामी। प्लस टूदेखि उँभो नपढ्नु हामी।
खै कनि त छिटो छिटो पढ्नु है काका।
सिमेन्ट भाइ उब्रेको छ हो,
छ्यामालाई पनि सुनाइदिनु।
दुई बोरा रह्यो।
हस्,
डेट एक्सपायर त भएको छैन नि।
अब निकै गम्भीर रूपमा अगाडि बढ्नुपर्ने भयो हामीलाई नि त।
एउटा चाहिँ अलिक ड्यामेज भएको थियो।
यात्रा छ है हाम्रो चाहिँ। अब लगभग हामी सिरिसे भन्ने ठाउँ आइपुग्यो। सिरिसेबाट अब हामी स्याङ्खुतर्फ लाग्यो। काठमाडौँमा।
भाइको भैँसी फर्म यहाँ। दिक्चल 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 सिधै
ओ बाउले सबै थुपारेर हिँड्यो हाम्रो भतिजलाई। ल हाम्रो नछुङको है, हाम्रो नछुङ हाम्रो ल है दिलदाई नछुङ हेर्नुहोस्, तपाईँको यहाँ शीर्षकसम्म छोराले ल्याउनु हुँदो रहेछ फर्म।
यता ल्याउँदा
फर्म आमामामा। ल हाम्रो नछुङको चाहिँ हाम्रो फर्मको चाहिँ यहाँ हजुर भर्खर आउँदैछु भतिज,
मोमो मोमो ए केटा तिमीहरू यार एकछिन पोपो बिना सक्दैन है।
धन्यवाद धन्यवाद, खुसी लाग्यो।
आम्मा
पोपो
केटा कति फोन तातेर फुट्छ क्या कुन दिन
पोपोमा पैसा पनि आउँछ हो,
आउँछ नि केटाहरू, आउँछ पनि जान्छ भन्छ। हिजो अस्ति 5000 गुमाइदिए भन्छ एक दिनमै।
पैसा आउँछ भने त बसिहाल्ने, बस्ने हो बस्ने हो, पैसा नआउ पैसा
बस्ने हो नि।
हिजो कतिखेर तिमीहरू हिजो कतिखेर गयौ?
जानु पर्यो।
1 बजे नि, 1 बजी हेट ह्याङ
के गफ थियो त्यो चाहिँ?
राति
भएर आज यार
कहाँ गफ गरेको कसकोमा?
भाइकोमा।
आमा तिमी चाहिँ सुत्यौ?
खाँदैछ म त सुतेको
सुतिहाल्यो तिन भाइ त, अनि
को को?
म, हेमन भान्जा अनि युवराज दाइ।
1 बजी के गफ गर्यो साथीहरू यार।
केटाहरू के
ठिक छ ठिक छ, उमेरै हो।
गहिरो गफ जाएको थियो, म चाहिँ हिँड्दैन उठ्दैन थाहा भएन सुत्नु।
उहाँ बाउले बाइक खोज्दै थियो, हाम्रो भतिजलाई यसो हेर्नु पऱ्यो भनेर भन्दै थियो।
हेरिदिनु पऱ्यो राम्रो खाले एउटा
150 पल्सर किन्ने हो क्या, एकदम बेस्ट है गाउँको लागि।
150 भन्दा अरू चाहिँ किन्दैन किन फेरि?
220सम्म त किन्नु पर्ला, 220सम्म।
हेट तिमीले त्यो किनभने तिमीलाई के हुन्छ, सर्भिसिङ गर्नु पनि महँगो, सामान बिग्रियो महँगो, यहाँ अनि कस्तो मोबिल पनि महँगो, हरेक जिन्दाबाद होइन।
फादर जिन्दाबाद।
तिमीलाई भरे फादरले बन्द गरिदियो भने तिमीले कसरी पाल्छौ त्यो? 150 किन कि एकदम राम्रो हुन्छ।
यी अरे
यो
150 गर है, त्यो 220 नगर साँच्चै तिमीलाई धेरै गाह्रो पार्छ पछि।
200सम्म त गर्नु पर्ला हौ अङ्कल।
200 गर्दै नगर, यो नगर होइन, किनभने
200 चाहिँ कामै छैन। गाउँमा बसेर व्यवसाय गर्नु चाहिँ 150 बाइक हो क्या चल्ने, एकदम बेस्ट हो।
150 भनेको तिमीलाई हरेक जुन ठाउँमा तिमीलाई यति पिकअप पनि यस्तो राम्रो थियो त्यसको।
गाउँमा त अलिक राम्रो कालो जस्तो किन्नु कि म त जस्तो अलिक राम्रो खालको
मेरो अहिलेसम्म 150 नै हो। मैले 150 के अरे 250 चलाइनँ कि मैले 200को चलाइनँ कि एभेन्जर चलाइनँ कि, सर सबैभन्दा कम्फर्टेबल हो 150को।
कन्डिसन खतम चाहिँ नकिन्नु।
पिकअप पनि राम्रो हुन्छ, सर्भिस जहाँ पनि सामान जस्तो पनि पाउने। त्यो गर, के भन्यो नभन भोलि पर्सि।
220 त्यो भाइजरको समस्या मेन यो लड्यो भने त्यो एउटा पाटा फेर्नलाई।
260 पो होला अब फेरि। बाजेले पनि किन्ने भन्दैछ के हाम्रो बाजे
को बाजे ले
बाजे
बुढा।
किनिदिने
किनिदिने।
ए
तिमीलाई?
भनेपछि त अनि बुलेट हान्नु नि त।
ए बुलेट यार पो।
ल ल
ल ल ल भरे भेटौँ है। 250 किन 150 250ले त डुबाउँछ केटाहरूलाई, त्यो गर्नु हुँदैन। यो चाहिँ हाम्रो पहिले चर्चित ठाउँ है, स्यालढुङ्गा भन्छ। यहाँबाट स्कुल जानुको लागि चाहिँ हाम्रो यति मजा हुन्थ्यो यो। तर यो चाहिँ रोड भयो अहिले।
स्याल बास थियो होइन,
यहाँ तलबाट चाहिँ जान्थ्यौँ हामी। स्याल त
बाउ
माथिल्लो बिचमा हामी हिँड्दै थियौँ, तल र माथि कम्ती कराउँथेन गर्दै।
हामीलाई के भन्थ्यो
गाउँ ल हेर्नुहोस् है, गाउँको हाम्रो महेन्द्रको चौतारा, ठाटी चौतारा।
हप्ता काट्यो होला हौ।
त्यो उता लाँदै गरेको हजुरको हो कि बेच्नु भएको?
होइन,
लाजो लगेको हामीलाई।
दुई
मेरो त उठाएकै छैन, भर्खर त्यहाँ ढालेको मात्रै।
तपाईँ के उत्तिसी अरे है?
उत्तिस अनि चाम्ला
कति छ हौ, थुप्रो छ रुखहरू।
जम्मा जम्मी 110-15वटा होला हौ।
आमामामामा टन्न रहेछ त नि।
एउटा गरिदिनु भयो
1200ले दिएको, सस्तै दिइहालेको।
अब त्यसमा फेरि वन कार्यालयसँग लिने ऊ खर्चहरू हजुरकै होला कि
सबै उनीहरूले होइन नि,
होइन, म
उनीहरूले नै?
सबै क्यास सबै उनीहरूले गर्नु, काट्ने साट्ने झार्ने जे गरेर लाने उनीहरूले गर्नु।
सबै मैले त्यो दिइहालेँ सबै।
खतरा बाबाले डुबायो क्या।
ए उनीहरूले सबै पेपरहरू सबै। हाम्रो मालदालाई हजुरको ज्वाइँलाई डुबाएको छ नि त पहिले, उहाँले आफै गर्नुभएछ
त्यही त ज्वाइँलाई मैले भनेको, मैले कतिचोटि भने कसरी दिनुभयो ज्वाइँ, यसरी त गर्नु हुँदैन थियो साह्रै मान्छेहरूलाई होइन, किनभने आफ्नो जति उता लिनु पर्थ्यो नि त भनेर भने।
हो त। अनि म कागजपत्रमा केही गर्ने छैन, मेरो सिर्फ रुख मात्रै दिन्छु, गोटाको यसरी भन्नु पर्थ्यो।
त्यही त,
दाजु आफै धाउनु अनि खुवाउनु गर्दा त भरे फाइदा त 30,000 मात्रै त्यत्रो रुखको।
त्यो 70 कि 80 हजारमा त्यत्रो रुखो जम्मा बेच्दाखेरि अनि आफूलाई फाइदा त अब 20-30 हजार भनेको त के भएर त, अनि त्यो कुनै केही पनि भएन नि।
अनि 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 त्यो पहिले अब थाहा भएन कि उहाँलाई, त्यो भएर हजुरले भने जस्तो ठिक्क गरेको भएदेखि ढुक्कै हुन्थ्यो।
त्यही त अब यस्तो।
केहीको झन्झट पनि
त्यही त, सबै रुखको यति हो, मलाई यति चाहियो, म अरू केही पनि जान्दिनँ भनेको भए ठिक हो।
कागजपत्र कसरी मिलाउने तिमीहरूको काम भन्न सकिजान्थ्यो, त्यो थाहा हो। पहिले अब थाहा भएन, त्यस्तो भइदियो।
त्यही त।
ल ल
हवस् दाजु, अब हामी साकेलामा मजाले भेट्नुपर्छ है दाजु।
ए हस् हस्
हजुर हवस् दाजु, हवस्। ल हाम्रो ल साकेलाको मेन गेट चाहिँ यो हुँदैछ है। ल गाइसहरू हेर्नु होला, यहाँदेखि सुरु हुन्छ हाम्रो यो हाम्रो नयाँ चौतारी, हाम्रो ससुराली बोजूको बोजू सासूको दाजु पनि आउनुभएछ। बाबा बोल्नु है।
काका नमस्कार।
बाबा नमस्ते। म पनि आइपुगेँ त। हजुर हिजो आउनुभयो होला होइन? म हजुर म आज आइपुगेँ अनि यसो भतिजलाई आऊ है भनेर यसो लिएर आउँदैछु। हजुर गाडीमा त अलि हलेसी चेस मिटर र दुर्छिममा त ठुलो पानी पऱ्यो, रुखहरू ढालिरहेको थियो अनि।
हावा हुरीले उडाइदिइहाल्यो।
हजुर हजुर हस्, अब साकेलामा बाबै भेटौँ है मजाले।
हस् काका हामी लाग्छौँ।
हजुर हस् बाबै पहिले दाजै बाबै। ल शङ्खु गाउँ आइपुगेँ। मेरो गाउँले अब घर घर फेरि बिच्चा टोल डाँडा टोल शङ्खुको आइपुग्यो। डाँडा गाउँ हाम्रो शङ्खुको डाँडा गाउँ के अरे यो डाँडा टोल त सबैभन्दा। ए हाम्रो यहाँ तुप्पाको टोइलेट बनाउनु सुरु गर्, म तपाईँलाई सबै पुरै भरे देखाउने छु।
खारेको
अहिले चाहिँ मेरो घर फाइनल यो है गाइजहरू। ल यो घर मेरो। ल है त हामी आइपुग्यो। ए ओहो कान्छी के छ? तुप्पा नमस्ते। आइपुग्यो है। हजुर मेरो घर चाहिँ यो हो गाइज, ल हेर्नुहोस् यस्तो छ, के गर्नु। टिन पनि छाना पनि पोहोर रङ्गाएको जस्तो लाग्छ, यसो अहिले यस्तो भइहाल्यो, के छिटो भन। यो टिन तिमी थियौ कि हाम्रो रङ्ग्याउँदा?
म थिएँ
थियौ त, खास्की लगाएको हामी त,
एकचोटि चाहिँ म थिएँ।
खास्की लगाएको त होइन। हाम्रो तोरण पनि पुरै टाँगिसकेको छ है। ल यहाँ तर अहिले लाइटले नदेखिने रहेछ। अब भरे भोलितिर हामी पुरा भिडियो पुरा बनाइनेछ। आजको लागि चाहिँ हामी आइपुग्यो है। मेरो घर चाहिँ यो हो, यता मेरो दिलकुमार दाजैको घर। यो चाहिँ हाम्रो मेन चौतारी भनेको चाहिँ यही छ है। डाँडा टोलमा चाहिँ अहिले चाहिँ जक्सन भनेको चाहिँ हाम्रो यो चाहिँ लगभग लगभग हाम्रो मेन चौतारी नै भन्दा पनि हुन्छ हौ यो ठाउँ चाहिँ। काइँला हाम्रो गइसक्यो। के गर्दैछौ? सिगरेट खाँदैछौ? अब एकछिनमा भेटौँ है त गाइजहरू। तुप्पा म एकछिनमा आउँछु है, तुप्पालाई भनेको एकछिनमा आउँछु, आऊ है कान्छी। अब म घरतिर झर्दैछु त, आमा र भाउजू हुनुहुन्छ। ए झोला चाहिँ बिर्सेर कसरी हुन्छ त यसरी, दिमाग खराब पान पराग। ए राम्रो धाराको टुटी त अनि 17वटा छ त, कसको हौ गएको घरको छ त्यस्तो छ। कोही हुनुहुन्न क्या? ए घरमा ताला भनेपछि स्वागत गर्ने मान्छे भएन।
यो चाहिँ मेरो घर हो है। गाइजहरू त्यस्तो राम्रो छैन है। मेरो घर हेर्नु सक्नुहुनेछ।
अनि साकेलामा त आइपुग्नु पर्यो त।
आमा,
उमरेर फोन they, कहाँ छौ भने?
आमा, आमा,
अनि साकेला त आइसक्यो त, तर घर त आउनु पर्छ यहाँ भिडियो बनाउनु
भाउजू, यो
ए खालको। अनि म भ्याउँदिनँ तिमीलाई बनाउँछस् कि भनेको त।
मैले रोपेको नस्पति लास्टै फलेछ यसपालि। आमामा पख्नु, म जुम गरिदिएको छु यहाँनिर। ल हेर्नु,
अँ
यी दाना र फलिरहेछ,
म चाहिँ त आउँछ ढुक्क हुन्छ यहाँ बनाउँछ भनेको।
हेर्नुहोस्
अब हामी काम गर्नुपर्छ, भ्याइँदैन।
नस्पति मजाले फलेछ। यो साह्रै लास्टै मिठो छ।
कहिले आउने तिमीहरू?
यहाँ घर पुरै थियो, झाडी थियो, काटेर सही गर्नुभएछ। ल खुल्लाम खुल्ला बनाउनु छ, केरा मात्रै बाँकी रहेछ। आल्चाहरू थियो त, ल आल्चाहरू सबै काटेछ। नआउने भयो?
नआउने दाका ड्रोन चाहिँ पठाइदिन्छौँ नि, ड्रोन पठाइदिन्छौँ हामी चाहिँ भ्याइँन भन्छ यहाँ।
हँ, ड्रोन चाहिँ कसलाई पठाइदिने रे त अनि?
गाडीमा हालिदिन्छ होला नि ड्रोन। आज ढुक्क बनायो भने त हामी काम गरिन्छ। लाइन छैन कि आज फेरि।
होइन किन, कहाँ गएर आएको तिमी चाहिँ? सघाएको?
के सुहाउनु?
सघाएको त्यहाँ माथि कि भेटघाट गर्नु आएको?
हुन्छ।
भेटघाट गर्नु आएको? हाम्रो कता गएछ घरबेटीहरू?
कान्छ आइपुगेको त भन्दै थियो त अघि मान्छे।
आमाले
आमा अन्तरी
कता गएछ त अन्तरी? छिटो कल गर्नु पर्यो।
लेने
फोन गर्दैन त्यहाँ आएको फोन गर्नु न, कति सामान हुन्छ अनि टोटल गरोस्।
यो चाहिँ मेरो पहाडको घर,
अनि दुईवटा फेरि सामान थप्नु पर्ने भयो, तिनवटा।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 बामराङ अवस्थित शङ्खु गाउँमा मेरो घर गाउँ यस्तो छ है गाइस, हेर्नु सक्नुहुनेछ।
यहाँ लाइन छैन क्या, लाइन छैन त्यहाँ मलाई फोन गर्नु न।
यो कुखुरा खोर,
त्यहाँ युवराज यहाँ छ, बोलाउनु न।
कुखुरा खोर,
ओ विकास, युवराज छ।
सुँगुर खोर हाम्रो गाउँले दाजुभाइ तथा दिदीबहिनीको घर गाउँ है। दाजु भाउजूले टनेल पनि बनाउनु भएको रहेछ। टनेलमा खासै अहिले के छ, गोलभेडा छ क्या र, भर्खर लगाउनु भएको जस्तो छ।
A few moments later.
ल घरबेटीहरू आइपुग्नु है, बल्ल बल्ल बल्ल। ऐ कराई हिँडेको आमा आइपुग्नु भयो। कसलाई घुमाउनु लानु भयो अरे ग्राउन्डमा?
देशे उसको बुढी झापाको तुम्मालाई डुलाङ लगेको है पर चुमडाँडातिर
अनि हाम्रो साकेला गर्ने ठाउँ त्यहाँ पनि घुमाउनु भयो।
सकाल थानतिर बोसे पनि काट्दै रहेछ ठुलो 90 किलोको हेर्दै हेर्दा आएको बढ्ता पनि हुन्छ होला।
90 केजी पुग्छ? राम राम राम।
120 चाहिँ 110।
अनि ओइले ढालेर उठाउँछ त मान्छेले।
गाउँभरि मासु खानु पर्यो मान्छे, सुँगुर मासु खानु सक्दैछ नि।
दह्रो आयो फेरि यतापट्टि, गाउँभरि खानु पर्छ पोलेर होइन, यहाँ पोलेर खानुपर्छ।
10 केजी ढुक्कै अहिले पोलेर
अब
साग पो छैन, खानु त हामीलाई थाहा छ नि कसरी खानुपर्छ भन्ने कुरा।
साग पो छैन अरे। ल लट्टे साग। हाम्रो भाउजू, माइली भाउजू हुनुहुन्छ, भर्खरै मल बोकेर आउनु भएको रहेछ बिचरा।
मासुमा व्यस्त छ।
माथि
अब थुक्पालाई चिसो गर्नु लाग्नु पर्यो।
आजै गर्नु हुने मासु मासु हुने भयो त भोलि गर्नु भइहाल्छ।
भोलि भोलि आफै सुँगुर खानु।
अन्त
के विचार?
के अरे पूजा
मेरो चोइसमा भने मलाई भन्नुहोस्।
अन्त भरे भोलि गर्दा ऊभन्दा अगाडि गर्दा हुन्छ।
के साग होला?
सबै साथ सुँगुर काट्यो भने किन गर्नु?
ए मेरो
कुखुरा खोमे लागेर यो देउताको नाम गरेको
यो हो
तर अहिले त खखो गर्नु त छोडेको छ।
खमेल आयो
आज बिहान पनि खुवाएको तिते पातेर ऊ रक्सी
हो?
खोमे लागेर के पछि खुवाएको।
ए
साकेलामा त कुकुर हेर्नु मासु के खाँदैन
खाँदैन।
त्यो कुकुरलाई राखिराखेको भयो क्या, मासु सकिन्छ र गेटेमा बाँधिराख्नुपर्छ कि
त्यो खाएको पनि निस्किन्छ,
म न त हजुर म खाँदिनँ मासु।
खाएको पनि निस्किन्छ भन न।
दुई पैसा उब्रिराखेको है।
सार्की लेसिआएको सार्कीमा पनि
घर बढी हुन्छ 10वटा,
आमामा अहिले यहाँ मरेको चाहिँ कस्तो भयो, बच्चा बच्दैन।
दुईवटा मऱ्यो क्या, मजाले बच्छ नि दुईवटा। यहाँ
म त आलो आलो छाला देखेको थिएँ त, बच्चा छ
बेसी मजाले
लडेको छ गाँठ यसपालि चाहिँ कसम।
त्यसलाई त ढोल र झ्याम्टाको त तपाईँको त कम्मर र सिर्लिङको त सदुपयोग दर हुन्छ नि।
काइलाहरूको योगदान ठुलो छ यसमा। ल धेरै धेरै धन्यवाद, खुसी लागेको छ है।
यसपालि तपाईँ सबैजनालाई चुला निम्त ज्येष्ठ 25 गते मात्र 2 दिन शङ्खु गाउँको साकेलामा स्वागत छ
मात्र 2 दिन बाँकी छ। सो
तपाईँहरू सम्पूर्णलाई। नाताहरू कता?
चाहन सिंह राईको घर कता हो?
हजुर,
चाहन सिंह राई।
जहान सिंह त हाम्रो गाउँमा छैन त। को
को पो? म आमालाई सोध्छु है त। हो जहान सिंह पक्नै म सोध्छु है।
जहान भनेको त पर
जहान सिंह भनेको को आमा?
जान्छ
जहान सिंह रे,
आइमै
जहान सिंह
तलहरूको दे हो टेकेमा
टेकिमालाई जहान सिंह
छोरा मान्छे छोरी मान्छे खोजेको।
छोरी छोरा मान्छे नि जहान सिंह भनेपछि त सिंह भनेपछि त कहाँ अनि छोरी मान्छे हो त। आइपुग्नु भयो अरे।
दशरथ।
ए माथि रहेछ, यताबाट होइन पल्लो बाटो जानुपर्छ।
पर भनेको निकै पर।
ए गोरु चाहिँ के भएको?
ए अरे भन्नुहुन्छ भरे। हजुर कति टाढो? ए एकचोटि यसो कल हानिदिनु न, त्यत्तिकै जानु भने फेरि बुङ्गो भइहाल्ला भरे। जाँठा हो कता हिँडेको भन्दै भन्दाखेरि राई त खतरा हुन्छ है।
हुन्छ ल ल ल हुन्छ, हामी एकछिन आइपुग्छौँ।
राईहरू फेरि खतरा हुन्छ, जाँठा कता हिँडेको भन्दै भन्दा सिधै।
यो पर एउटा दुईवटा बाटो भेट्यो भाइहरूले।
अँ
गौली यस्तो हुन्छ अहिले
ऊ पनि उयो हो।
म पनि राई नै हो क्या, चाम्नी त्यही भएर हाम्रो बुझिहाल्छ नि त यस्तो भएको।
जाँड होइन। अनि सर हुन्छ झ्याप्प सर खाँदा
यो अहिले भनेको चाहिँ कहाँ भने यहाँ पर दुईवटा बाटो देख्यौ हो, त्यो उँभो चाहिँ जानुपर्छ है।
त्यो एउटा भवन, नयाँ भवन छ नि सिमेन्टेड, त्यो
के रोग आएछ हौ गोरुहरूलाई अहिले।
ओ हो त्यहाँ यता आयौ, त्यो माथिल्लो बाटो सिधै माथि जानु, उसकै घर अगाडि पुग्छ, उसकै घर अगाडि पुग्छ।
यसो गर्नु, स्याउ गर्नु कि फोन गर्नु के?
एकछिन फोन उठाइहाल्छ न त तपाईँ तल गएर आउनु सक्नुहुन्छ कि माथि गएर फर्किनु।
कसो जन्तरकोमा? ए
एउटा बिहान स्विट भयो, अर्को पनि जानु लागेको छ।
कस्तो 45,000 घाटा भन्यो यार।
45,000।
ठुलो भयो नि। यो टोललाई चाहिँ के भन्छ?
शङ्खु
हो
शङ्खु भनेको बामराङ भनेको उता
एउटा पहिलाको हाम्रो साबिक एक हो, अहिलेको चाहिँ
होइन होइन, माथि दशरथ घर,
होल टोटल चाम्लिङ हो।
दशरथको घरमा।
म पनि चाम्लिङ नै हो नि त, पूर्व छ मेरो त।
तपाईँ के पाएको? कहाँको तपाईँ?